नेपाली आमाबाट जन्मेका नागरिकले अबदेखि बाबुको नाम बिना पनि नागरिकता प्राप्त गर्न सक्ने गरी सरकारले संशोधित विधेयक ल्याएको छ। गृह मन्त्रालयद्वारा तयार गरिएको उक्त विधेयक मंगलबार संसदमा दर्ता गरिएको छ। विधेयकका अनुसार यसरी नागरिकता प्राप्तिका लागि सम्बन्धित व्यक्तिले सम्बन्धित निकायमा निवेदन दिनुपर्नेछ। यस प्रक्रियाबाट जारी नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख गर्नुपर्ने स्थान खाली राखिने व्यवस्था गरिएको छ। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकको दफा 4 को उपदफा 1 मा भनिएको छ, 1 को क दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा र कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्नेछ। विधेयकका अनुसार जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर नागरिकता लिने अवधिसम्ममा सम्पर्क नभएको सन्तानले पनि वंशजको नागरिकता पाउन सक्नेछन्। तर त्यसका लागि सम्बन्धित व्यक्तिले बाबुको पहिचान नखुलेको र हालसम्म पनि सम्पर्कमा पनि नरहेको भनी स्वघोषणा गर्नुपर्नेछ। विधेयकको दफा 2 को उपदफा 2 मा भनिएको छ, कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले स्वघोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिनेछ र निजले उपदफा 5 बमोजिम वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। त्यस्तै जन्मका आधारमा नागरिकता प्राप्त गरेका बाबु वा आमाका सन्ततिले पनि वंशजकै नागरिकता प्राप्त गर्न सक्नेछन्। संशोधन गर्न बनेको विधेयक 2081 को दफा 1 को उपदफा 1 मा भनिएको छ, 4 को क उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको व्यक्तिको हकमा दफा 5 को उपदफा 5 को क बमोजिम हुनेछ। नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपाल बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएका र बाबुको पहिचान नखुलेको सन्तानले पनि नागरिकता प्राप्त गर्न सक्नेछन्, तर त्यस्ता व्यक्तिले स्वघोषणा गर्नुपर्नेछ। उनीहरूलाई अङ्गीकृत नागरिकता प्रदान गरिनेछ। विधेयकको दफा 2 को उपदफा 2 मा भनिएको छ, 5 को ख नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम स्वघोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्नेछन्। बाबु वा आमा कम्तीमा एक नेपाली नागरिक रहेकाहरूको 16 वर्ष उमेर नपुगेका सन्तानले पनि नाबालक परिचय पत्र प्राप्त गर्न सक्नेछन्। संशोधन गर्न बनेको विधेयकको दफा 8 मा भनिएको छ, 16 वर्ष उमेर पूरा नभएको र बाबु वा आमा मध्येमा कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्रदान गर्न सक्नेछ। यो विधेयकले ठूलो संख्यामा बालबालिका लाभान्वित हुने बताइएको छ। विधेयकले आमासँग मात्रै रहेका 16,88,000 र बाबुसँग मात्रै रहेका 1 लाख बालबालिकालाई राहत दिएको छ। त्यसबाहेक अब बाबुको पहिचान बिना पनि बालबालिकाले नागरिकता लिन सक्ने भएका छन्। विधेयकको यो सबैभन्दा राम्रो पक्ष भएको कानूनविदहरूले नै बताएका छन्।